पशुपति कलेजमा ७ लाखको अक्षय कोष स्थापना भएको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 16 मा रहेको कलेजमा अक्षय कोष स्थापना भएको हो। समाजसेवी दामोदर प्रसाद कोइराला र जानकी देवी कोइरालाले उक्त अक्षय कोष स्थापना गरेका हुन्। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू पढाइबाट वञ्चित नहुन् भन्ने उद्देश्यले अक्षय कोष स्थापना गरेको अक्षय कोष दाता जानकी देवी कोइरालाले बताए।
गरिब जेनदार विद्यार्थीहरूले पढ्नमा वञ्चित नहुन् भनेर हामीले चाहिँ यो अक्षय कोष चाहिँ राखेका हौँ।
क्याम्पस प्रमुख जितबहादुर राजकोटीले अक्षय कोष दाता कोइराला परिवारले गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न ७ लाखको अक्षय कोष स्थापना गरिएको बताए।
गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न र अक्षयदाताज्यूबाट नै निर्मित सरस्वती मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि, साथै चाहिँ वसन्त पञ्चमी दिन हुने सरस्वती पूजामा हुने खर्च व्यवस्थापन गर्नको लागि आज दामोदर प्रसाद र जानकी देवी कोइराला अक्षयकोष स्थापना गरिएको छ र रकम चाहिँ रु 7 लाख उहाँले अक्षयकोष रकम स्थापना गरेको। त्यस कारणले म अक्षयदाताज्यूलाई कलेज परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँले यसभन्दा पहिले पनि धेरै अब यो हामीलाई उहाँले यसभन्दा पहिले पनि सरस्वतीको मन्दिर चाहिँ निर्माण गरिदिनु भएको छ। त्यसै गरी चाहिँ उहाँले सभामञ्च निर्माण गरिसक्नु भएको छ र उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ समय समयमा विभिन्न खालका चाहिँ नियमित चाहिँ सहयोगहरू अनुदान प्राप्त भइरहेको छ।
कोइराला परिवारले कलेजमा सरस्वतीको मन्दिर कार्यक्रम गर्नको लागि स्थायी मञ्च स्थापना गरिदिनुका साथै कलेज सभा सदस्यको लागि 1 लाख र गरिब तथा जेहेन्दार छात्रवृत्तिको लागि 7 लाख सहयोग गरेका छन्।